हेलो साथीहरू, नमस्कार। फेरि पनि हजुरहरूको अगाडि आएको छु है साथीहरू। कृपया ध्यान दिएर सुन्नुहोस् ल। एउटा भिडियो बनाऊ भनेर आएको, यो सबैलाई काम लाग्न सक्छ है साथीहरू। यो सुनेर राम्रो लाग्यो भने सेयर पनि गर्नुभयो भने पनि राम्रो हुन्छ है। यो एकदम सत्यको काम नै हो, यो चाहिँ भगवानको काम नै हो। यो चाहिँ सबैको दिमागमा सकारात्मक र राम्रो को ऊर्जाहरू उत्पन्न होस् भनेर चाहिँ मैले यो भिडियो बनाउँदै गरेको है। गाइजहरू ध्यान दिएर सुन्नुहोला, यो चाहिँ फाइदा हुनेछ। के को बारेमा भने नि साथीहरू, अहिले जुन यो विदेशतिर जताततै होइन झै झगडाहरू भइरहेछ नि, जस्तो अब यो इरानले यो ठाउँ ठाउँमा पड्काइरहेछ, अमेरिका र इरानको परिरहेछ, त्यस्तै गरी अगाडि हमास र इजरायलको परिरहेको थियो, त्यस्तै गरी युक्रेन र यता रसियाको परिरहेको थियो। यो किन यसरी झगडा भइरहन्छ होला त साथीहरू? आखिरी मृत्युपछि त्यो जित्ने मान्छेले के लगेर जान्छ? के त्यो देशै मृत्युपछि लगेर जाने होइन? त्यो जति पनि धन सम्पत्ति जितेको पनि त्यो लगेर जाने होइन? आखिरी किन झगडा गर्नु होला? किन यो यस्तो मान्छेहरू चाहिँ घमण्डीपन निकालेको होला? घमण्डी गर्नु भनेको चाहिँ आफैलाई धेरैभन्दा धेरै विनाशकारी हो भनेर चाहिँ भनेछ। घमण्ड रिस भनेर चाहिँ आफ्नै शत्रु हो भनेर चाहिँ भनेछ साथीहरू। घमण्ड गर्नु भने चाहिँ भोलि गएर आफै धेरै दबाबमा मुनिमा पर्नु, आफै धेरै एकदम पछुताउनु पर्ने, आफैलाई धेरै हानिकारक हुने कुरा नै हो घमण्ड भनेको चाहिँ। त्यसैले गर्दा घमण्ड कसैले पनि भरसक चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भनेको छ। पहिला पुर्खाहरूले भनेको सुन्नुभएको छ, रिस भनेको चाहिँ आफ्नै दुश्मन हो, आफ्नै शत्रु हो। जुन रिस उठ्यो भने चाहिँ पैताला मुनि किचेर राख्नुपर्छ भनेर सुन्नुभएको छ साथीहरू। त्यो रिसलाई चाहिँ यसरी हामीले आफैलाई चाहिँ आफैले दबाब मुनि थिचेर चाहिँ राख्नुपर्छ भनेको छ। जति हामी रिसलाई चाहिँ उक्सायौँ भने, उचाल्यौँ भने, बाहिर देखायौँ भने त्यही नै दुश्मन बन्दै बन्दै चाहिँ जान्छ भनेर भनेको छ। त्यसैले गर्दा साथीहरू एकदम धेरैभन्दा धेरै हामी चाहिँ सहनशील, होसियारी हुनु पर्यो, घमण्डी हुनु भएन। घमण्ड भनेको चाहिँ केवल केही छिनको लागि मात्रै हो। तँभन्दा म के कम है, यसलाई दबाबमा राख्छु, पेल्छु भन्ने खालको भावना, चाहना, धारणाहरू चाहिँ लिनु हुँदैन है। संसारमा मानिस भएर जन्मिसकेपछि जित्दा पनि एकदम उहाँहरूले चाहिँ अहिले मात्रै, वर्तमानमा मात्रै खुसी पाउने चिज हो। जित्यो भने पनि मैले चाहिँ फलानालाई हराएँ, मैले चाहिँ यो कुरा प्राप्त गरेँ भनेर चाहिँ त्यो केही छिनको लागि मात्र हामी चाहिँ खुसी प्राप्त गर्न सकिन्छ। तर मृत्युपछि चाहिँ जुन अहिले गरेको सबै पनि नराम्रो पापी कर्महरू चाहिँ जुनी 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 हे भगवान भन्दै तडपिनुपर्छ। चाहे अहिले यति बेला राजा महाराजा विजेता, अन्याय गरेर गरेको विजेता किन नहोस्, सबै पनि एक दिन मृत्यु हुनुपर्छ। जुन मृत्यु भइसकेपछि अहिले जीवित हुँदा गरेको कर्मको फल चाहिँ एकदमै 100% भोग्न पर्छ। चाहे महाराजा होस्, चाहे राजा होस्, चाहे राष्ट्रपति प्रधानमन्त्री किन नहोस्, चाहे कुनै पनि अपराध तरिकाले कर्म गरेको छ भने त्यो चाहिँ 100% भोग्नुपर्छ। त्यसैले गर्दा साथीहरू यस्तो रिस, घमण्ड, अज्ञानताहरूलाई चाहिँ एकदमै हामीले चाहिँ छोपेर थिचेर मनभित्र राख्नुपर्छ। सहनशील, धेरैभन्दा धेरै सहनशील हुनुपर्यो, ज्ञानी विवेकशील हुनुपर्यो। अनि मात्र बल्ल हामी मानिस भएर संसारमा सबैसँग आनन्द र खुसी भएर चाहिँ बाँच्न सकिन्छ। अनि संसारमा स्वर्ग जस्तो चाहिँ संसार बनाउन सकिन्छ।
एकदम रमाएर, हाँसेर, खुसेर बाँच्न सकिन्छ। अहिले जीवित हुँदा पनि र मृत्यु हुँदा पनि हामी जुन अहिले गरेको कर्म राम्रोको परिणाम चाहिँ हामी राम्रो पाउन सकिन्छ। अनि मृत्युपछि पनि हामी कस्तो भाग्य निर्माण गर्न सक्दो रहेछौँ त? एकदम राम्रो स्पेसल खुसीको संसार बनाउन सकिन्छ। त्यसैले गर्दा गाइजहरू, संसारको सबै आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबै सम्पूर्णमा पनि मैले चाहिँ यही अनुरोध गर्न चाहन्छु कि रिस कहिले पनि उठाउनु हुँदैन। सहनशील धेरैभन्दा धेरै हुनुपर्छ। अरू कसैले दबाबमा राख्यो भने पनि केही फरक पर्दैन, भगवान् साँची छ भनेर चाहिँ सहेर बस्नुपर्छ है साथीहरू। अन्तिममा सत्यको विजय अवश्य हुन्छ भनेर चाहिँ भनेछ। त्यसैले गर्दा हरेक व्यक्तिहरूले पनि सहनशील धेरैभन्दा धेरै चाहिँ निकाल्नु होला। यति मात्र भन्न चाहेँ। धन्यवाद। Bye bye.